महाधिवेशन समाप्त हुँदा अहिले घोषणा गरिए जस्तै, ब्यानरहरूमा लेखिए जस्तै एकता महाधिवेशन हुन सकोस्। धेरै धेरै शुभकामना। यो महाधिवेशन देश संक्रमणकालीन अवस्थामा गुज्रिरहेको छ, त्यति बेला भइरहेको छ जति बेला विभिन्न ढङ्गका हमलाहरू राष्ट्रियताको प्रश्नमा, लोकतन्त्रको प्रश्नमा, राष्ट्रिय एकताको प्रश्नमा, सामाजिक न्याय र समानताको प्रश्नमा र समृद्धिको प्रश्नमा विभिन्न हमलाहरू भइरहेका छन्। त्यति बेला यो महाधिवेशन तपाईहरू आयोजना गर्दै हुनुहुन्छ। यति बेला विगत केही समयका घटनाक्रमहरूलाई म सम्झन्छु। तपाईहरूको यस पार्टीले यद्यपि हिजो दुईटा पार्टीको रूपमा तपाईहरू भूमिका खेलिरहनु भएको थियो, तर पनि संविधान निर्माण जस्तो अत्यन्तै महत्त्वपूर्ण घडीमा कतिपय मतभेदका बावजुद, भिन्न विचारका बावजुद देशलाई अगाडि बढाउने सवालमा, देशलाई अलमलमा फस्न नदिने सवालमा तपाईहरूले अत्यन्तै सुझबुझपूर्ण ढङ्गले संविधान निर्माणका काममा सकारात्मक योगदान पुर्याउनु भएको थियो, सहभागिता जनाउनु भएको थियो। म त्यसको प्रशंसा गर्न चाहन्छु। त्यसै गरेर संविधान निर्माणपछि एउटा अनौठो परिस्थिति निर्माण भयो। संविधान निर्माणका लागि एमाले, कङ्ग्रेस लगायतका प्रमुख पार्टीहरू जो एक ठाउँमा थिए, कसले उचालिदियो कसले हावा हालिदियो बेग्लै कुरा होला, तर त्यो एकता कायम रहन सकेन। देश अप्ठ्यारो अवस्थामा गयो। त्यति बेला तपाईहरूको पार्टीले अत्यन्तै सुझबुझका साथ सरकार निर्माणको काममा र सञ्चालनको काममा योगदान पुर्यायो। योगदान पुर्याएन मात्रै होइन, लामो समयदेखिको इतिहास तपाईहरूले हेर्नुभयो भने कमल थापाजीको नेतृत्वमा राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल र दीपक बोहराजी राप्रपाबाट त्यस सरकारले जुन काम गर्यो देशका लागि, त्यसले राष्ट्रियताको सवालमा, लोकतन्त्रको सवालमा, शान्तिका सवालमा, राष्ट्रिय एकताको सवालमा र विकासका निम्ति जे काम गर्यो त्यो असाधारण छ। र राष्ट्रिय प्रजातन्त्र पार्टीका राम्रा कामको इतिहासमा उल्लेख गर्ने हो भने त्यो काल स्वर्णकाल भनेर लेखे हुन्छ। म त्यसका निम्ति यहाँहरूलाई धन्यवाद भन्न चाहन्छु। राष्ट्रियताको अडानमा जुन यहाँहरूले दृढता देखाउनु भयो, कतै कतै समस्याहरू हुन सक्छन्। बलियो मान्छेलाई पनि कहिले कहिले टाउको दुख्छ, पेट दुख्छ। खलिफा बक्सरहरूलाई पनि कहिल्यै रुगा नलाग्ने होइन, लाग्छ। यस्ता कुराहरू हुन्छन्, तर मुख्य रूपमा कसरी हामी अगाडि बढिरहेका छौँ भन्ने कुरा प्रमुख कुरा हो। म धन्यवाद भन्न चाहन्छु तपाईँहरूको भूमिकालाई। आज यति बेला राष्ट्रिय प्रजातन्त्र पार्टी यस महाधिवेशनबाट स्पष्टतः, अझ स्पष्टताका साथ, दृढताका साथ राष्ट्रियताको पक्षमा प्रखर ढङ्गले उभिन सक्नु पर्दछ। यस महाधिवेशनको सफलता त्यहाँनिर छ। राष्ट्रियताको सवालमा कुनै दुविधा अलमल नरहने गरी छर्लङ्ग दृढतापूर्वक राप्रपा उभिनु पर्दछ। राष्ट्रियताको पक्षमा, राष्ट्रिय एकताको पक्षमा राप्रपा उभिनु पर्दछ। त्यसै गरेर लोकतन्त्रको पक्षमा राप्रपा उभिनु पर्दछ। राप्रपामा इतिहास, वर्तमान र भविष्यका अलिकति कसो कसो परेका जटिलताहरू थोरै छन्। इतिहासका गौरवहरूलाई कदर गर्नुपर्दछ, गौरवपूर्ण इतिहासलाई सम्झिनुपर्छ। इतिहास भनेपछि जे पनि बोक्ने होइन, गौरवपूर्ण इतिहासलाई बोकिन्छ, बोक्नु। अब पृथ्वीनारायण शाहले एकीकरणको अगुवाई गरे, पृथ्वीनारायण शाह मानियो भनेर अब तिनका सन्तान कहाँ कहाँ पुगे, को को पुगे, को ड्रगिस को, को झड्या को, कताको, सबै मान्ने कुरा त्यो पनि हुन्छ काहीँ। जसले योगदान गरेको छ त्यसलाई मान्ने, जसले गर्दैन त्यसलाई नमान्ने। त्यसकारण गौरवपूर्ण इतिहासको हामी सम्मान गर्दछौँ।